सम्पूर्ण शिक्षक सेवा आयोग तयारीमा जुटिरहनुभएका साथीहरूमा हार्दिक नमन गर्दछु। म रमेश बाबु भट्टराई, युनियन एजुकेसनको तर्फबाट हामी शिक्षक सेवा आयोगका लाइसेन्सका कक्षाहरू र शिक्षक सेवा आयोगका खुल्ला प्रतिस्पर्धाका कक्षाहरू र बढुवाका कक्षाहरू, प्रावि, निमावि, मावि तिनै तहका कक्षाहरू हामी लिन गइरहेका छौँ र हाम्रा चारवटा क्लासहरू सुरु भइसकेका छन्, नयाँ क्लासहरू पनि सुरु हुँदैछन्। यसै सन्दर्भमा सम्पूर्ण तयारीमा जुट्नुभएका साथीहरूका लागि आज म तपाईहरूलाई शिक्षक सेवा आयोगको लाइसेन्सको पाठ्यक्रमको बारेमा थोरै जानकारी गराउँदैछु। लाइसेन्सको पनि विशेष गरी म पेसागतको पाठ्यक्रमको बारेमा म जानकारी गराउँदैछु, द्वितीय पत्र पेसागतको बारेमा। यसरी नै हामी अन्य पाठ्यक्रमहरूको बारेमा पनि क्रमशः हजुरहरूलाई जानकारी गराउँदै जानेछौँ। र म आज हजुरहरूलाई पेसागतको पाठ्यक्रम आधारभूत प्रावि, निमावि र माविको पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु। यो अध्यापन अनुमति पत्र भन्छ शिक्षक लाइसेन्सलाई। यसको लिखित पाठ्यक्रम 2075 सालमा तयार पारिएको हो। लिखित परीक्षाको योजना अनुरूप पूर्णाङ्क 100को हुन्छ भने उत्तीर्णाङ्क 50 अङ्कको हुन्छ। यसको परीक्षा समय 3 घन्टा हुन्छ। र कोर्सको प्रकृतिको बारेमा जानकारी गराउँदैछु म। प्रथम पत्र विषयगत ज्ञान र शिक्षण कलासँग सम्बन्धित छ। द्वितीय पत्र पेसागत ज्ञानसँग सम्बन्धित छ। प्रथम पत्रमा वस्तुगत प्रश्न, टिक लगाउने प्रश्न 40वटा आउँछ, एक एक नम्बरको, र 40 मिनटकै समय हुन्छ त्यो सल्भ गर्ने। र यदि एउटा प्रश्न बिग्रिएमा 0.20को दरले अङ्क घट्छ। र अर्कोतिर विषयगत प्रश्न समय 1 घन्टा 5 मिनट हुन्छ, पाँचवटा क्वेसन आउँछन् 5-5 नम्बरका है। अब हामीले के बुझ्नु पर्यो भने विषयगत ज्ञान र शिक्षण कलामा 40वटा अब्जेक्टिभ क्वेसन टिक लगाउने, पाँचवटा 5-5 नम्बरका सब्जेक्टिभ क्वेसन आउँछन् भनेर हामीले बुझ्नु पर्यो। अब यो म विषयगत ज्ञानको सवालमा म सम्पूर्ण विषयको जानकारी गराउँदै गर्छु। म आज पेसागत ज्ञानको विस्तृत जानकारी गराउन गइरहेको छु, प्रावि, निमावि र माविको। पेसागत ज्ञानमा सातवटा क्वेसन 5-5 नम्बरका आउँछन्, 35 नम्बरको। र पेसागत ज्ञानको बारेमा म आज केही जानकारी गराउँदैछु। प्रथम पत्रका लागि अङ्ग्रेजी विषयमा परीक्षा दिनेले अङ्ग्रेजीमै लेख्नुपर्छ, नेपाली विषय हुनेले नेपालीमै लेख्नुपर्छ। बाँकी विषयमा परीक्षा दिने परीक्षार्थीहरूले अङ्ग्रेजी वा नेपाली कुनै एक भाषाको माध्यम तपाईहरूले छनौट गर्न पाउनुहुन्छ। र प्रावि, निमावि र माविको पाठ्यक्रमको विशिष्टकरण तालिकाको बारेमा तपाईहरूलाई म संक्षिप्त जानकारी गराउँदैछु। हाम्रा प्रावि र निमाविको लागि पाठ्यक्रमको क्षेत्रअनुसार छवटा युनिट छन्। पहिलो युनिट छ विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था, जसबाट दुईटा क्वेसन आउँछन् 5-5 नम्बरको। बालबालिका र सिकाइ दोस्रो युनिट हो, यहाँबाट एउटा क्वेसन आउँछ 5 नम्बरको। सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन एउटा क्वेसन आउँछ 5 नम्बरको। पेसागत विकास र आचार संहिताको बारेमा एउटा क्वेसन आउँछ 5 नम्बरको। प्रभावकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर्सम्बन्ध सम्बन्धी एउटा क्वेसन आउँछ 5 नम्बरको। र शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाहरू एउटा क्वेसन आउँछ 5 नम्बरको। यसरी आधारभूत तहमा छवटा युनिट हुन्छन्। पहिलो युनिटबाट दुईटा क्वेसन 5-5 नम्बरको आउँछ भने अरू दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँबाट एउटा एउटा क्वेसन आउँछ 5-5 नम्बरको। यसरी सातवटा क्वेसन हो 5 नम्बरको गरेर 35 नम्बरको आउँछ। यसै गरी म माध्यमिक तहको भन्दैछु। माध्यमिक तहमा सातवटा युनिट छन्। सातवटा युनिटबाट 5-5 नम्बरको एउटा एउटा क्वेसन आउँछ। नेपालको विद्यालय शिक्षा सम्बन्धी जानकारीको एउटा क्वेसन 5 नम्बरको, बालबालिका र सिकारु सम्बन्धी ज्ञान एउटा क्वेसन 5 नम्बरको, बालबालिकाको सिकाइ तथा सिकाइ सिद्धान्त सम्बन्धी जानकारी एउटा क्वेसन 5 नम्बरको, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन एउटा क्वेसन आउँछ 5 नम्बरको, सञ्चार तथा सहकार्य एउटा क्वेसन 5 नम्बरको, निरन्तर सिकाइ मापन र मूल्याङ्कन तथा पेसागत विकास सम्बन्धी एउटा क्वेसन आउँछ 5 नम्बरको, र कानुनी आधार तथा पेसागत आचार संहिता भनेको छ। यसमा हामीले नेपालको संविधान, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074 यी विषयवस्तुहरू पढ्नुपर्छ। यसरी मैले तपाईँहरूलाई विशिष्टीकरण तालिकाको जानकारी गराएँ।
प्रावि निमाविको दोस्रो पत्र पेसागत ज्ञानको लागि पहिलोमा मैले प्रावि र निमाविको कोर्स जानकारी गराउँदैछु। विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था अन्तर्गत संविधान, नेपालको संविधान, शिक्षा ऐन, शिक्षक सेवा आयोग नियमावली, शिक्षा नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, त्यसैगरी विभिन्न दस्तावेजहरू जस्तै नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा पद्धतिको योजनाको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, विद्यालय क्षेत्र विकास, शिक्षाका राष्ट्रिय उद्देश्य, आधारभूत शिक्षाका उद्देश्य र सक्षमताहरू, शिक्षाको संरचना, अनौपचारिक शिक्षा, प्राविधिक शिक्षा, खुला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, जीवनपर्यन्त सिकाइ, यसैगरी शिक्षा सम्बन्धी समसामयिक विषयवस्तुहरूको बारे योबाट प्राथमिक तह र निम्न माध्यमिक तहमा दुईटा क्वेसन आउँछन्। यसैगरी बालबालिका र सिकाइ सम्बन्धी सिकाइ के हो, सिकाइका पक्ष के के हुन्, पूर्व बाल्य अवस्थादेखि तपाईको किशोर अवस्थासम्मका शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकास र तिनका सिकाइ, सिकाइका सिद्धान्तहरू हो। सिकाइका सिद्धान्त पनि विशेष गरी classical conditioning theory, operant conditioning theory, trial and learning theory, insightful थ्योरीको बारेमा, इन्साइटफुल लर्निङ थ्योरीको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अनि सिकाइमा वैयक्तिक भिन्नता, यसैगरी विशेष सिकाइको आवश्यकता, विशिष्ट क्षमताको पहिचानको सम्बन्धमा पनि हामी सुसज्जित हुनुपर्छ। बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि हामीले जान्नुपर्छ। अनि उत्प्रेरणा बढाउने उपायहरू के के हुन सक्छन्, यो विषयमा पनि हामीले एकाइ 2बाट जान्नुपर्छ। एकाइ 3मा म शिक्षक सेवा आयोगको लाइसेन्सको पेसागत विषयको बारेमा जानकारी गराउँदैछु। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनबाट हामीलाई एउटा क्वेसन आउँछ। बालमैत्री सिकाइ भनेको के हो, सकारात्मक अनुशासन आदर्श व्यवहार के के हुन्, रचनात्मक र सक्रिय सिकाइ कसरी हुन्छ, समूह कार्य कसरी गर्ने, विशद व्यवस्थापन कसरी गर्ने, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण के के हुन्, एकीकृत शिक्षण पद्धति के के हो, यो विषयमा हामीले एकाइ 3मा पढ्नुपर्छ। मैले आधारभूत तहको शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक लाइसेन्सको पाठ्यक्रमको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। दोस्रो पत्रको पेसागत ज्ञान सम्बन्धमा पेसागत विकास र आचार संहिताबाट एउटा क्वेसन आउँछ यो एकाइ 4, जहाँ शिक्षकका पेसागत विकासका दृष्टिकोण र तरिकाहरू, पेसागत विकासमा निरन्तरता, कार्यमूलक अनुसन्धान, शिक्षकका पेसागत विकासका विद्यमान स्वरूपहरू, पेसागत आचरणहरू, असल शिक्षकका गुणहरू, यो सम्बन्धमा युनिट 4बाट पनि एउटा क्वेसन आउँछ। तपाईहरु यो बारेमा पनि सुसज्जित हुनुपर्छ। अर्को एकाइ 5मा प्रभावकारी सिकाइका लागि सञ्चार र समन्वय अन्तर्सम्बन्धको बारेमा पनि आउँछ। खोज के हो, अन्तर्क्रिया के हो, शिक्षक विद्यार्थी अभिभावकबीच कसरी सञ्चार हुने, कसरी सहकार्य हुने, कसरी परामर्श निर्देशन दिने, शिक्षकका पेसागत समूहबीच कसरी आदान प्रदान गर्ने, आफ्ना अनुभवहरू पृष्ठपोषण कसरी प्रदान गर्ने र सरोकारवालाहरूसँग कसरी समन्वय गर्ने, कक्षा कोठामा कसरी प्रभावकारी सञ्चार गर्ने र शिक्षण सिकाइमा पृष्ठपोषणको महत्त्वपूर्ण भूमिका के के रहन्छ भन्ने विषयमा पनि हामी एकाइ 5मा छलफल गर्छौँ। एकाइ 6मा शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाहरू, गुणस्तरीय शिक्षा भनेको के हो, समावेशी शिक्षा के हो, शिक्षामा समता के हो, बाल अधिकार के हो, बालमैत्री र दण्डरहित शिक्षाको योजना व्यवस्थापन के हो भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। यसरी आधारभूत तहको पेसागत प्रावि र निमाविको पेसागत एकाइ 6सम्म हुन्छ। पहिलो एकाइबाट दुईटा क्वेसन 5-5 नम्बरको आउँछ, अरू एकाइबाट एउटा क्वेसन 5-5 नम्बरको आउँछ भनेर जान्नुभयो हजुरहरूले। अब म जाँदैछु माध्यमिक तहको पेसागत ज्ञान अथवा दोस्रो पत्रको बारेमा केही जानकारी गराउँदैछु। दोस्रो पत्रको बारेमा तपाईलाई सुरुमा 1 नम्बरमा नेपालको पहिलो युनिटमा नेपालको विद्यालय शिक्षा सम्बन्धी जानकारी हामीले अध्ययन गर्नुपर्ने हुन्छ माध्यमिक तहमा। यसमा शिक्षा ऐन हो, उच्च शिक्षा, उच्च माध्यमिक शिक्षा ऐन, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, शिक्षाका राष्ट्रिय उद्देश्यहरू, माध्यमिक शिक्षाका उद्देश्यहरू, नेपालमा विभिन्न शिक्षा आयोग तथा समितिका प्रतिवेदनहरू, चालु आवधिक योजना, चालु आर्थिक बजेट, त्यस्तै विभिन्न कार्यक्रम बजेटमा शिक्षा, शिक्षामा सङ्घीयताको अवधारणा, यसको व्यवस्थापन पक्षका चुनौतीहरू र समस्याको समाधानको बारेमा पनि हामीले माविमा पहिलो युनिटबाट हो ऐनदेखि लिएर स्थानीय सरकार सञ्चालन ऐनहरू, शिक्षा ऐन नियमावलीदेखि लिएर चालु आवधिक योजना, चालु आर्थिक बजेट, सङ्घीयता, शिक्षाका राष्ट्रिय उद्देश्यका सवालमा पनि हामीले एकाइ युनिट 1 मा त्यो अध्ययन गर्नुपर्छ, जुनमा 5 नम्बरको क्वेसन आउँछ। अब दोस्रो बालबालिका तथा र सिकारु सम्बन्धी ज्ञान छ। विशेष गरी किशोर अवस्थाको बारेमा हामीले बढी जान्नुपर्छ। यसका संवेगात्मक विकास कार्यहरू, शारीरिक परिवर्तन, मानसिक परिवर्तनका विषयहरूमा, त्यस्तै शिक्षकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा, अनि बालबालिकाको सिकाइमा विविधता भनेर के भन्छ, कसरी उनीहरूको क्षमता पहिचान गर्ने, उनीहरूलाई सिकाइमा कसरी अग्रसर गराउने भन्ने विषयमा पनि हामीले एकाइ 2 मा अध्ययन गर्नुपर्छ। एकाइ 3 मा हामीले विशेष गरी सिकाइका सिद्धान्तहरू, माध्यमिक तहको पेसागत ज्ञानको एकाइ 3 मा सिकाइका सिद्धान्तहरूको बारेमा हामीले अध्ययन गर्नुपर्छ। कग्निटिभिजम के हो, कन्स्ट्रक्टिभिजम के हो, बिहेभियरिजम के हो, सिकाइका सिद्धान्तहरू कक्षा कोठामा कसरी प्रयोग गर्ने, बालबालिकाहरूको सिकाइका चरणहरू के के हुन्छन्, शिक्षकले के के कुरामा ध्यान दिनुपर्छ भन्ने हामी एकाइ 3 मा अध्ययन गर्छौँ। एकाइ 4 मा सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन हो। सिकाइ वातावरण भनेको के हो, सिकाइ वातावरणमा लाई व्यवस्थित गर्नका लागि कस्ता कस्ता किसिमको प्रयोग गर्ने, कस्ता कस्ता किसिमका चुनौती छन्, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा, कक्षा कोठा व्यवस्थापन भनेको के हो, यसको महत्त्व के छ, कक्षा कोठा व्यवस्थापनमा के के कुरामा ध्यान दिनुपर्छ, के के चुनौती छन् भन्ने विषयमा पनि हामीले अध्ययन गर्नुपर्छ माध्यमिक तहको एकाइ 4 मा पेसागत ज्ञान अन्तर्गत। र विविधता व्यवस्थापन कसरी गर्ने, विद्यार्थीको समूह कसरी निर्माण गर्ने, बालमैत्री विद्यालय कसरी निर्माण गर्ने भन्ने विषयमा पनि हामी अध्ययन गर्छौँ। र एकाइ 5 सञ्चार तथा सहकार्य सम्बन्धी छ। विद्यार्थी, अभिभावक र शिक्षकबीच कसरी सञ्चार र सहकार्य गर्ने, शिक्षण सिकाइमा सञ्चारको प्रयोग कसरी गर्ने, होइन, अनलाइनको प्रयोग कसरी गर्ने, पेसागत विकासमा कसरी अभिवृद्धि गर्ने, सहकार्य कसरी गर्ने, विद्यार्थीहरूलाई शैक्षिक मार्गदर्शन र परामर्श कसरी दिने, यसको महत्त्वपूर्ण भूमिका के छ भन्ने विषयमा पनि हामी एकाइ 5 मा अध्ययन गर्छौँ। र एकाइ 6 मा निरन्तर सिकाइ भनेको के हो, मापन भनेको के हो, मूल्याङ्कन भनेको के हो, निरन्तर सिकाइले सिकाइमा कस्तो प्रभाव पार्छ, शिक्षणमा कार्यमूलक अनुसन्धान किन जरुरी छ, हो, अनि घटना अध्ययन किन जरुरी छ, मापन र मूल्याङ्कन बीचको फरक के हो, विशिष्टीकरण तालिकाको प्रयोग किन गर्नुपर्छ, यसको उपयोग के छ, वैधता भनेको के हो, विश्वसनीयता भनेको के हो, क्यारेक्टरिस्टिक्स अफ गुड टेस्ट हो, असल परीक्षाका विशेषता के के हुन् भन्ने विषयमा पनि हामीले अध्ययन गर्नुपर्छ। यसै गरी शिक्षण सिकाइमा सृजनशीलता कसरी ल्याउने, नवप्रवर्धन कसरी गर्ने भन्ने विषयमा पनि हामी जानकार हुनुपर्छ। यसै गरी प्रभावकारी शिक्षण सिकाइका लागि समसामयिक कस्ता किसिमका रणनीतिहरू अपनाउनुपर्छ, यो विषयमा पनि हामी सुसज्जित हुन जरुरी छ एकाइ 6 मा। अब गएँ एकाइ 7। एकाइ 7 मा कानुनी आधार र पेसागत आचार संहिता, 47 सालको संविधान, 63 सालको अन्तरिम संविधान र 2072 सालको संविधानको बारेमा हामी तुलनात्मक अध्ययन गर्छौँ। शिक्षकका सक्षमताको बारेमा हामी अध्ययन गर्छौँ। शिक्षकको पेसागत आचरणको बारेमा पनि हामी अध्ययन गर्छौँ एकाइ 7 मा। बालबालिकाप्रति समता र सम्मानजनक व्यवहार कसरी गर्ने, सामाजिक मूल्य मान्यता, संस्कृत धर्म संस्कृतिप्रति सम्मान र सहिष्णुता व्यवहार कसरी गर्ने, विद्यार्थीहरूलाई शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताको बारेमा जानकारी गराउने, मानव अधिकार, बाल अधिकार, मौलिक हकको रूपमा शिक्षा, सबैका लागि शिक्षा, इन्चन घोषणा, दिगो विकासका लागि शिक्षा, यी विषयहरूमा पनि हामी अध्ययन गर्छौँ। यसरी शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको आधारभूत तहमा 6वटा युनिट छन्। 6वटा युनिटबाट पहिलो युनिटबाट दुईवटा क्वेसन आउँछन् 5-5 नम्बरको, अरू युनिटबाट एउटा क्वेसन आउँछ 5-5 नम्बरको। यसै गरी माध्यमिक तहको 7वटा युनिट छन्। 7वटा युनिट सबै युनिटबाट एक एक नम्बरको 5वटा क्वेसन आउँछन्, 7 मध्ये 35 नम्बरको। यसरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको मैले तपाईँहरूलाई संक्षिप्त कोर्सको बारेमा जानकारी गराएको छु। आशा छ यो प्रयासबाट तपाईँहरू लाभान्वित हुनुहुनेछ भन्नेमा म आशावादी छु। धन्यवाद, नमस्कार। म रमेश बाबु भट्टराई, युनियन एजुकेसनको मुख्य प्रोप्राइटर। धन्यवाद।